भेटिने आशै मारेको बाइक भेटियो।
7 वर्ष अगाडि के सोधेको छु मैले सरकारलाई। नाम मणिकुमार केसी, घर यहाँ पेप्सी कोला।
अनि के घटना पहिला कहिलेको के घटना थियो भनिदिनुहोस् न।
यो लगभग मलाई या त 7 वर्ष अगाडि जति चाहिँ यहाँ तपाईँको कालो पुलमा मेरो सानो मम्मीको घरमा चाहिँ अब खाना खाने क्रममा राति चाहिँ 9 बजेतिर चाहिँ स्कुटर चाहिँ हरायो। हराएपछि अब हामीले त्यहाँ सम्बन्धित अब प्रहरीमा निवेदन दियौँ। त्यसपछि अब 1 महिना 2 महिना 1 वर्ष 2 वर्षसम्म त खोज्या हो, भेटिएन। अनि त्यसपछि अहिले चाहिँ तपाईँको 7 वर्षपछि चाहिँ फोन आयो कि तपाईँको स्कुटर भेटियो भनेर। त्यस सम्बन्धमा हेर्न आउँदा आफ्नै स्कुटर रहेछ, डिओ स्कुटर।
कुन स्कुटर हो,
अनि अब अहिले हेर्दा त स्कुटर अब चलाउन लायक त छैन त्यतिको, अब त्यही पनि भेटियो, खुसी लाग्यो। जे होस् ट्राफिक पुलिसहरूले चाहिँ अब सहयोग गरिदिनु भयो, भेटियो, त्यो चाहिँ एकदम राम्रो कुरा हो होइन।
कहाँबाट भेटिया रहेछ,
यो सोह्रखुट्टेबाट भेटियो रहेछ।
अनि त्यही नम्बरमा चलाइरहेको रहेछ?
त्यही नम्बरमा चलाइरहेको छ, केही पनि फेरेको छैन, न कभर न केही फेरेको छैन।
अनि अहिले चाहिँ त्यो चोरले चाहिँ बेचेर अरू नर्मल मान्छेले चलाइरहेको थियो होला कि के थियो?
त्यो त थिएन होला के, अब तपाईँको भइदिए भए त सायद तपाईँको यहाँबाट थाहा हुन्थ्यो होला, त्यस्तो केही पनि भएर रहन्छ। बिलबुक चाहिँ मसँगै थियो, अब त्यही भएको भएर चाहिँ मलाई लिन सजिलो भयो। अब मेरो एउटा क्वेसन चाहिँ सरकारलाई छ, मैले अब 7 वर्ष स्कुटर त चलाइनँ, अब त्यसको कर मैले तिर्ने कि नतिर्ने? मेरो त स्कुटर हराएको हो नि त, मैले चलाएको भए त ठिक हो, मैले कर तिर्नुपर्छ, म तिर्ने मान्छे हो होइन। अब त मैले 7 वर्ष त मैले स्कुटर त चलाएको छुइनँ, मेरो त हराएको हो। अब मैले स्कुटरको कर तिर्ने कि नतिर्ने? तिर्ने भने मैले किन तिर्ने? तिर्न त मैले कुनै आर्दा त देख्दिनँ, चलाएको मान्छे हो तिर्ने। अब नतिरौँ भने किन नतिरौँ? त्यो एउटा चाहिँ यसो हजुरहरूले पनि लेखिदिनु भयो चाहिँ, अब म मात्र होइन, सायद म जस्तैको अब मेरो त 7 वर्ष भयो, कतिको 2 वर्ष होला, कतिको 10 वर्ष होला होइन। त्यो चाहिँ एउटा अलिकति ध्यान आकर्षित गरिदिनु पऱ्यो भने चाहिँ मेरो एउटा रिक्वेस्ट छ हजुरहरूलाई।
यो कम्प्लेन गऱ्यो भने भेटिँदो चाहिँ रहेछ होइन ढिलो भयो।
कम्प्लेन गर्नुभयो भने चाहिँ तपाईँको भेटिँदो चाहिँ रहेछ भन्ने चाहिँ विश्वास लाग्यो भनौँ न, एउटा प्रुफै भयो नि एक हिसाबले होइन। अब तपाईँको यत्रो हेर्नु, अस्ति पनि दिनुभयो अरे, आज पनि 30 जना जति रहेछ, अब तपाईँ भेटिँदो रहेछ तपाईँको।
अनि तपाईँले चाहिँ त्यो स्कुटर इन्स्टलमेन्टमा किन्नु भएको थियो कि के गर्नुभएको थियो सर?
नै मैले क्यास तिरेर किनेको थिएँ।
अनि त्यो बेलामा केही काम पनि गर्नुहुन्थ्यो
त्यो बेला चाहिँ म विद्यार्थी थिएँ, अनि पार्ट टाइम स्कुलमा पढाउँथेँ, विद्यार्थी थिएँ।
भनेपछि त्यो बेला एकदमै आवश्यक पनि थियो,
आवश्यकै थियो त। अब यो हराएपछि मैले लगभग लगभग तपाईँको 1.5 वर्षपछि किनेँ होला। एकैचोटि किन्न त सकिएन, अनि 1.5 वर्षपछि चाहिँ एउटा सेकेन्ड ह्यान्ड बाइकै किनेँ भनौँ न।
यो चाहिँ नयाँ किन्नु भएको थियो।
यो चाहिँ नयाँ किनेको थिएँ, यो चाहिँ नयाँ थियो। अब लगभग लगभग 1.56 किनेको थिएँ, मूल्य त्यसको 1.56 थियो। अब पछि किन्न सकिएन, सेकेन्ड ह्यान्डै किनेँ बाइक।
मेरो नाम राजाराम कार्की, ठेगाना मेरो घर साँखु हो।
मोटरसाइकल हराएको घटनाक्रम भनिदिनु,
मेरो मोटरसाइकल तपाईँको म यहीँ काठमाडौँबाट साँखुमा 7 बजेतिर यहाँबाट हिँडेको थिएँ। रत्नपार्कबाट 7 बजे म साँखु जाने क्रममा चाहिँ 10:30 बजे म घरमा लगेर राखेको थिएँ। मैले सधैँ घरको कम्पाउन्डभित्र हाल्थेँ, त्यो दिन चाहिँ बाहिरै राखेँ मैले। भोलि बिहान किन चाँडै हिँड्नुपर्छ, अब यो सुनसान छ, यो डाँडोमा के हराउला र भनेर मेरो साँखु अलिकति हाइटमै पर्छ। मेरो यो यही 77 साल 7 महिना 27 गते हराएको, 29 गते नै फेला पऱ्यो मेरो। तपाईँको त्यहाँबाट चाहिँ मैले 2 दिन आफैले खोजी गरेँ, कहीँ भेटेन। त्यसपछि मैले बाइक हराएको भोलिपल्ट हराउने बित्तिकै भक्तपुर एउटा नाका कन्ट्रोलमा फोन गरेँ, त्यसपछि साँखु प्रभागमा फोन गरेँ, नाग्लेभारे फोन गरेँ, अनि यहाँ 103मा फोन गरेँ। 103मा फोन गरेपछि 103ले मलाई के भन्यो भने तपाईँ आएर एउटा निवेदन दिनुहोस् र च्यासिस नम्बर र बिलबुकको फोटोकपी बुझाउनुहोस् भन्नुभयो। यहाँ आएर बुझाएँ। बुझाएपछि मलाई 3 दिनपछि चाहिँ ट्राफिक महाशाखाबाट फोन आयो, तपाईँको बाइक चाहिँ भक्तपुर ब्यासीमा फेला परेको छ, तपाईँ यहाँ ट्राफिक महाशाखामा सम्पर्क गर्नुहोस् भन्नुभयो। म यहाँ आएँ। यहाँ आउँदाखेरि मेरो बाइकको चाहिँ चाबी हाल्ने त्यो लक नै निकालेर डाइरेक्ट तार जोडेर चाहिँ लिएर गएको छ। त्यतिखेर चाहिँ अब बाइक आउँदाखेरि मेरो बाइक खासै त्यस्तो थियो, त्यो लक मात्रै तोडेको थियो। भेटियो, मैले भेट्छु भन्ने आश नै गरेको थिएँ, किनकि मैले थर्ड पार्टी इन्सुरेन्स मात्रै गरेको थिएँ, फुल इन्सुरेन्स गरेको थिएन। मेरो बाइक तपाईँको गण्डकीको 9 लटको बाइक हो, 52-17 हो। अब यहाँ तपाईँको त्यही 60-65 लट पर्छ, बेच्दाखेरि पनि 1.30 जति आउँथ्यो होला, 180 पल्सर हो।
कुन बाइक
तर जे होस् जहाँसम्म लाग्छ ट्राफिक महाशाखाबाट चाहिँ सिभिलमा पनि विभिन्न नाकाहरूमा खटेका साथीहरूले दुःख गर्नु भएको छ भन्ने कुरा बल्ल बल्ल महसुस भयो र नभेटिने भेटिने आशै मारेको बाइक भेटियो, त्यसैमा म एकदम धेरै खुसी छु। र सबभन्दा नबुझेर मान्छेले ट्राफिकलाई चाहिँ यस्तो उस्तो भन्छन्, वास्तवमा साँच्चीकै ट्राफिक पुलिस चाहिँ हाम्रो लागि खटेको रहेछ भन्ने कुरा अलि प्रमाणित भयो क्या। माया मारेको बाइक 81 भेट्दाखेरि तपाईँको हामी निम्न स्तरको सामान्य मान्छेलाई त 1-1.5 लाख रुपियाँ 1,30,000 भनेको ठुलै पैसा हो नि, त्यो बाइक भेट्यो, त्यसको लागि म धेरै धेरै खुसी छु होइन। र आज यहाँ बाइक बुझ्न नि पाइयो।
भनेपछि अब तपाईँले चाहिँ एक हिसाबले सोच्दाखेरि घर अगाडि नै भनेर अलिकति हेलचेक्राइ पनि गर्नुभयो। अब अरूलाई के भन्न चाहनु?
एक त अरूलाई म सकेसम्म आफ्नो बाइकमा चाहिँ व्हिल लक पनि प्रयोग गर्नु, सकभर बाइक आफ्नो सवारी साधन हो, त्यसलाई इज्जत गरेपछि त्यसले पनि आफूलाई इज्जत गर्छ, त्यसलाई चाहिँ हेला गर्नु भएन, त्यसलाई हेला गर्नु भएन, जहाँ पाए राख्नु भएन। सुरक्षित ठाउँमा आफूले थाहा पाउने, कसैले लाँदाखेरि थाहा पाउने गर्नुहोस्। मेरो पनि सानो मिस्टेक, राति गएँ मैले, अब बिहानै उठेर हिँड्ने त हो नि भनेर मैले बाटोमा राखिदिएँ, त्यो मेरो आफ्नो कमजोरी हो नि, मेरो गल्ती हो र मैले टिपाएँ। म एकदम प्रहरीमा सबैतिर हारगुहार गरेँ, तर 3 दिनमै बाइक फेला पऱ्यो, खुसी लाग्यो। त्यो माथि प्रहरीले पनि नखोजिदिएको भए त मेरो बाइकको पार्ट पार्ट चेन्ज गरेको भए त मेरो बाइक त भेटिन्थेन। तर प्रहरी अहिले सादा पोसाकमा चाहिँ विभिन्न नाकाहरूमा नचिनिने हिसाबले उहाँहरूले चाहिँ बाइक एकदम तीव्र रूपले खोज्नु भएको छ। ल आज यहाँ 23 जनाले चाहिँ मोटरसाइकल तपाईँको आफ्नो मोटरसाइकल बुझ्न पाउनुभयो, मैले पनि आफ्नो मोटरसाइकल पाएँ। त्यसरी म एकदम खुसी छु। युनिफर्ममा पनि र सादा पोसाकमा पनि धेरै नै दुःख गरेको बल्ल थाहा भयो मलाई।